देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Problem छ, त्यो प्रब्लमलाई सल्भ गर्दै जानुपर्ने हो। मैले प्रायः देखेको छु यस्तो कार्यक्रममा धेरैजना बोल्ने भएर उपस्थित हुनेहरूलाई पनि अलिक दिक्क, धेरै लामो, फेरि अर्को कार्ड झिक्नु पऱ्यो, कार्ड तिन चारवटा चेन्ज गर्नु पऱ्यो होइन। भान्जा सुमन भान्जा खोइ। अनि यो चाहिँ अहिले आज हाम्रो के त्यो कार्यक्रम सुमन भान्जा कार्यक्रम चाहिँ कहिले हुनेछ? लटरी सटरी छ भने कहिले हुन्छ त्यो? पछि हुन्छ। ल, म तपाईँहरूलाई पहिला दुईटा कुरा मात्रै भन्छु, म धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जु प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्ने बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु। रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन। र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँलाई राम्रो लागे हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
Thank you. कुरो मिल्यो।
क्लास भएको भए होइन यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोक पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा।
कसले भन्नु होइन, म घर त कहाँ अनि दर्शकमा चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य हो?
हजुर, एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा, मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ। र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन थियो।
र अब अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरेको थियो, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ?
यो
पहिला त 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन। मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु। केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेको तर जुन रियल आइडीबाट हुन्छ, नाम खुलाएर गरेर हुन्छ, त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले पनि मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय, सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
तपाईँले फिल्म युट्युबमा आउन भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ। एउटा पे च्यानल, चाहे त्यो $1 हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। मैले पनि के विषय गरिरहेको छु भने दुई हाल्ने देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ, फेरि उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।